उनीहरू आफू कति कमाउने भन्ने छ। मेयर साहब अहिले 9 महिना भयो क्यारे मेयर साहब आउनु भएको। मैले पनि सूक्ष्म ढङ्गले उहाँका हरेक वचन, उहाँले बोलेका हरेक कुराहरू सूक्ष्म अध्ययन गर्छु। उहाँमा यति निष्ठापूर्वक यतिको राष्ट्र देशभक्त युवा कमै होला, कमै होलान्। एउटा पोर्टफोलियो, एउटा नेतृत्वमा, एउटा भूमिकामा आउँदा म मेयर साहबको अनुहार हेरेर, मेयर साहबको एउटा थटबाट प्रभाव भएर म साँच्चै चाहिँ 16 घन्टा सडकमा त्यसै खटेको होइन।
हजुर।
53 वर्षको उमेरमा ए एउटा युवा आएको छ मेरो टाउकोमा बस्न, त्यसलाई बल दिनुपर्छ भनेर म त लागेँ।
हजुर।
त मेरो भूमिका एउटा प्रहरी सङ्गठनमा थियो, अब मेरो भूमिका बढ्न पनि सक्छ नागरिक तहमा।
हजुर।
उहाँले त्यो लायक सम्झिनु भयो भने
भनेको अहिले जसरी तपाईँले राजीनामा दिनुभएको छ, यो भनेको दिन बाध्य बनाइयो कि दिनुभयो के हो खास?
होइन, यो त उत्पीडनका कारण दिया हो नि त। मैले थेग्न नसकेर दिनभरि काम पनि गर्ने अनि अनावश्यक टर्चर पनि सहनुपर्ने, पीडा पनि बोक्नुपर्ने भने त्यस्तो थेग्न सकिन्न। 30 वर्ष मैले यहाँ करङ ओछ्याएको छु महानगरपालिकामा। महानगरले मलाई इज्जत दियो, सम्मान दियो, माया गर्यो। मेरो परिवार काठमाडौँमा हुर्काएँ, त्यसकारण महानगर मेरो आमा हो। आमाप्रति आमा बलात्कार भएको म हेर्दिनँ। मैले राजीनामाको दिनुको कारण यहाँ चाहिँ अथाह किसिमका चाहिँ काम गरेर सङ्गठनप्रति जति इमान अथवा नेतृत्वबाट आएका कुराहरूलाई जति इमानपूर्वक पब्लिकली आफ्नो क्षमता योग्यताले भएको जति इमानपूर्वक गरे पनि उहाँले चाहिँ सामान्य कमजोरी भइसक्दा सक्दैनस् भने राजीनामा दे, त घर गइहाल, बिसन्चो हुन नपाउने। अब यस्ता चरम ढङ्गको व्यक्तिगत कुनै बेला सङ्गठनमा बस्दा ठेस लाग्यो होला, घुम्दा काहीँ वाद विवाद भयो होला। अब अहिलेको एसपीसँग त तपाईँहरूसँग खुलेर भने आजभन्दा 22 वर्ष अगाडि उहाँ चाहिँ यति घमण्डले फुलेल भएर आउनुभयो। एउटा पिकनिकमा झगडा भएको थियो उहाँको र मेरो, त्यो 22 वर्ष अगाडि त 22 वर्ष अगाडि झगडा भएको कुरा उहाँको टाउको फुटाएको थिएँ मैले।
22 वर्ष अगाडि?
यो कुरा आज भने उहाँ आज नगर प्रहरी बल प्रमुख भएपछि त्यो रिसिभी चाहिँ आज साध्यै हुनुहुन्छ म माथि।
भनेको रिसिभी साँच्चीको भनेको प्रमुख एसपी राजु पाण्डेको टाउको फुटाउनु भयो तपाईँ।
एसपी राजुनाथ पाण्डेले
अहिले त तपाईँको त प्रमुख हो नि त, उहाँ मान्नु पर्ला नि त।
त प्रमुख हो, उहाँलाई मानेको छु, उहाँलाई नमानेको कहाँ छ? उहाँले कार्य सम्हालेपछि अहिले भने मैले उहाँले जिम्मेवारी सम्हालेपछि 3 पटक मलाई बोलाएर भाइ तँ एउटा योद्धा होस्, तैँले मलाई सहयोग गर्नुपर्छ, तँ काममा खट, म अन्याय हुन दिइनँ भन्नुभयो।
हजुर। भन्नुभयो।
उहाँले भन्नुभयो सत्य सत्य, म सत्य बोल्ने मान्छे सर, त्यस्तो म आग्रह छैन मसँग, पूर्वाग्रह छैन मसँग, म काममा जान्छु, मलाई जिम्मेवारी चाहिन्छ, भूमिका दिनुहोस्, म जस्तो सुकै काम पनि अड्डाको काममा म मर्न चाहन्छु, अड्डाको काममा म गर्न चाहन्छु।
राम्रो कुरा हो त। हजुर। अनि सर तपाईँको त अहिले भाइरल छ टिकटकतिर, युट्युब मिडियाहरूतिर नि आइरहेको छ कि तपाईँले त फेरि सुत्केरीलाई पनि बिदा दिएनन् भन्ने खालको निर्मम कुराहरू पनि गर्नुभएको रहेछ, के हो?
म होइन यस्तो छ। अनि उहाँले पछि गर्दै आउँदा चाहिँ आफूभन्दा जुनियर मान्छे चलाउने, विभिन्न ढङ्गले घोच्ने, आलोचना लगाउने हुँदा हुँदा उहाँले अर्को एसपी दिनेश कुमार अर्याल मार्फत के भनाउनु भयो भने शनिबार पनि म सही लोकनाथ चुडाल, अर्को असै साहब चन्द्रमान भुजेल, अर्को असै साहब इन्द्र राई, यी सार्वजनिक बिदा दिने ड्युटी किन आउँछन्, यिनीहरूलाई ड्युटी नआउन भनिदेऊ भनेर अर्को एसपी साहबलाई भनेपछि अर्को एसपी दिनेश अर्याल साहबले हिजो मात्रै त्यो भनेपछि हामीले चाहिँ त्यहाँ आर्थिक अनियमित गऱ्यौँ, सडकमा भेन्डरहरूसँग पैसा खायौँ, यस्तो किसिमको घुमाएर टचर हान्न थाल्नुभयो। लु त्यो गरे भए यो स्थिति हुन्छ सडकमा।
खानुभयो तपाईँहरूले?
हामी काममा कमजोर, लोभपापमा मरेको भए, मेरो टिम त्यसरी भएको भए असन, इन्द्रचोक, न्यु रोड, रत्न पार्क, सुन्धारा यसरी खाली हुन्थ्यो होला र?
ठिक छ। यो भइरहँदाखेरि त सबैको इफोर्टले, सबैको सहयोगले नै यो अहिले काम भइरहेको छ, साझा प्रयत्नले भइरहेको छ।
होइन, साझा प्रयत्नले भयो र यसको पूर्ण जस चाहिँ मेयर उपमेयर नै हो।
त्यसरी सुन्नु न, अहिले त्यो हुँदाखेरि त चेन अफ कमान्डमा चल्नु पर्ला, यहाँले त जथाभावी बोल्दै हिँड्नु भन्ने आरोप छ नि त सर।
मैले नराम्रो सङ्गठनका लागि कहाँ बोलेँ त? एउटा क्लिप देखाइदिनु पर्यो नि। महानगर प्रहरी प्रति नेगेटिभ, मेरो नेतृत्वप्रति नेगेटिभ मैले कहाँनिर बोलेँ? त्यो एउटा क्लिप देखाइदिनु पर्यो, त्यो कारवाही गर्नु पर्यो। त्यो क्लिप आएको थियो भने मेरो जागिर त जान्थ्यो, बर्खास्त हुन्थ्यो, त्यति कुरा मलाई थाहा छ।
भनेको त्यो मिडियाले त्यो फेक लेख्यो कि तपाईँले फेक बोल्नुभयो, त्यो जस्तो भ्रष्टाचार गरेको हो भन्ने खालको कुरा नै आइरहेको छ त प्रमुखले।
मिडियाले शीर्षक चाहिँ बिक्री हुने राखेका हो, तर त्यो अहिले पनि भन्छु, त्यो एउटा सेतो घरमा जनस्तरमा त्यो कुरा उठिया छ। मैले यस्तो पनि छ, त्यो एउटा घरमा 2,50,000 चाहिँ महानगरको कर्मचारीले खायो भनेर त्यहाँको एकजना घर बनाउने ठेकेदारहरूसँग बस्ने मान्छेले मेरो स्टाफसँग भन्यो, सर यहाँ त यस्तो भएछ, जा अब कुन कर्मचारीले खायो, महानगरको प्रहरी यहाँ चाहिँ मिलिया, तपाईँहरूलाई खाजा खर्च आउँछ आउँदैन भन्यो भन्ने कुरा म यो आकाश भैरवभन्दा अलि तलतिर दोस्रो घर छ, त्यो 4.5 तला बनाएको छ क्यार, त्यहाँ बाँसको भर्याङ अहिले पनि छ गएर।
के कुरा उठेको छ ल भन्नु? कुन चाहिँ कर्मचारीले खायो? 2,50,000 खायो। सेतो घर भनेको कहाँको? हजुर हजुर हजुर। त्यो भनेको मेयर साहब बालेन्द्र शाह आइसकेपछिको कुरा सर।
यो जस्तो अस्ति हामीले सडकको बालुवा चाहिँ त्यहाँ उठायौँ, यो भदौको लास्टतिर हुन्छ, हुनपर्छ र त्यो कुरा चाहिँ हिजो अस्ति आयो, यस्तो पनि कुरा आएको छ होइन।
हजुर। हजुर।
मैले त्यो घरको फोटो खिचेर राखेको छु। अनि त्यहाँ को इन्भल्भ, मैले राजुना के अरे एसपी राजु पाण्डे जानुभयो त भनेको छैन, नगर प्रहरीको फलानु मान्छे गयो भने होइन, तर चार्ज आयो।
हजुर।
यस्तो कुराहरू चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ। हावा नचली पात त हल्लिएन होला। आशा यो। अब मिडियाले त्यो शीर्षक लेखो, त्यसको त्यो के भने त म भन्थेँ नि त, म घरै लगेर देखाइदिन्छु नि त्यो घरको नक्सा।
भनेको राजु पाण्डेले नै भ्रष्टाचार गरेको 2.5 लाख खाएको भन्ने त होइन नि तपाईँले भनेको।
मैले त्यो भने होइन, 2 लाख उनले नै खाए भनेर भने होइन, तर चाहिँ नगर प्रहरीमाथि चार्ज आएको छ।
महानगरपालिकाको महानगर प्रहरी बलभित्रै किसिमको उकुस मुकुस भए जस्तो, भित्र आगो बले जस्तो देखिन्छ। यो खास के यसको कारक तत्त्व यहाँ कतिपयले हामीले सुन्यौँ तपाईँ हो भन्ने कुरा आएछ।
म हो भने मैले राजीनामा दिएँ, स्वीकृत गर्ने घर पठाउने। यदि राजीनामा स्वीकृत भएन भने म एकच्याप्प एक शब्द नबोलौँला, एउटा कुनामा काहीँ गएर बसौँ, मैले सभागृहको गेटमा गएर बस्छु, 3 वर्ष जाहिर खाउँला, सभागृहको गेटमा गएर बस्छु, बाहिर निक्लिनु पनि परेन, म बोल्दा पनि बोल्दिनँ।
हजुर। त्यही त तपाईँले
अनि त्यस पछाडि हेरौँ त, म समस्या हो भने यो सङ्गठन अरू द्रुत गतिमा अगाडि बढोस्, मेरो शुभकामना छ।
तपाईँ नबोली बस्न तयार हुनुहुन्छ त्यसो भए?
होइन, म सभागृहको गेटमा त्यहाँ एकजना असै छ, त्यहाँ दुईजना बुढो भएँ, म त्यसरी एउटा कन्टेनरमा हाल्दै मैले सरुवा मागेँ एक महिना अगाडि। म समस्या हो भने म त समाधान हो सङ्गठनलाई। मैले त यो प्रहरी सङ्गठनलाई चाहिँ व्यवस्थित जिम्मेवारी बाँडेर
त्यसरी सुन्नु न, आफ्नो नेतृत्व महानगरको प्रहरी सङ्गठनलाई पनि चेन अफ कमान्डमा अगाडि बढाउनको लागि त तपाईँले पनि जसरी आम मिडियामा कुराहरू आए, कतिपयले बिदै पाएनन्, सुत्केरी हुँदा पनि मेरो बच्चा जन्माइदिएको हो र भन्ने जस्ता कुराहरू पनि तपाईँले गर्नुभएछ, त्यसमा त तपाईँको एउटा आत्मालोचना होला नि त।
म आत्मआलोचना गर्दिनँ।
हजुर हजुर
यो म आत्मआलोचना किन गर्दिनँ भन्नुहुन्छ भने यो एउटा नगर प्रहरी हल्दारले 12/28मा 8/11मा निवेदन दर्ता गरे।
हजुर अह अह हजुर हजुर
यो 3 पेजको निवेदन हावामा लेखिन्।
अह हजुर हजुर
यहाँ तपाईँलाई पढेर सुनाइदिन्छु। तेरो बच्चा चाहिँ मेरो बच्चा पाइदिएकी होस् भनेर एसपीले एउटा हल्दारलाई भन्ने, त्यो के भने?
त्यो त भनेकै छैन भन्ने कुरा आएको छ नि त।
अनि यो लेखेर दिएको के त? त्यो नानीले के गरेर लेखेको?
अँ यसको आशय के हो, आशय के छ यसमा सार?
त्यसो भए त यो नानीलाई कारवाही गर्नु पर्यो नि त। अब यो समग्रमा एउटा आमा भएकोले बच्चा लिएर जाँदा मलाई 10-5 को ड्युटी मिलाइदिनुहोस्, बच्चालाई स्तनपान गराउन मलाई असुविधा हुन्छ, यो हो भनेपछि त्यो जन्मेको बच्चाले आमाले जाहिर खाइ दुधै खान नपाउने हुन्छ होइन? उसलाई 10-5 यहीँ बागदरबार गेटमा हुन्थ्यो होला।
यो कति मितिमा लेखेको सर यो?
यो 8/11मा दर्ता गरेको छ।
8/11। यहाँ कतिपयको कुरा चाहिँ फेरि तपाईँको नाम लिएर कतिपय अवस्थामा असन्तुष्ट भयो, पुरस्कृत भइएन भनेर त्यो रिस अहिले पोखाए भन्ने खालको आरोप पनि आइरहेको छ।
अनि रिस पोखाउनलाई राजीनामा गर्छ मान्छेले? पुरस्कारका निम्ति जाहिर खायो हो मैले, पुरस्कारका निम्ति जाहिर खायो हो। म पुरस्कृत त त्यो पुरस्कारसँग तुलना गर्नुहुन्छ भने मैले जाँदा चर्चाकै कुरा गर्नुहुन्छ भने महानगरको मेयर साहब र मेरो बराबरी चर्चा छ, म ती पुरस्कृत छु नि।
चर्चा त आएको छ तपाईँको नाम।
यहाँ 4 आना 8 आना 10,000 कसले दियो दिएन, त्यो पुरस्कार भने त कार्यालयले मूल्याङ्कन गरेर एउटा समिति हुन्छ, त्यो आधारमा दिने हो। त्यसो भए 2800 कर्मचारीले चाहिँ 2000 कर्मचारीले पुरस्कार पाएनन्, प्रहरी सङ्गठनमा दुईवटा हल्दार साहबले पाएछन्, अनि बाँकी सबैले जाहिर छोड्छन् त। पुरस्कार समाधान हो त।
अब अन्त्यमा तपाईँले राजीनामा दिए पनि स्वीकृत भएन भने तपाईँ एकचोटि फेरि यही नेतृत्वसँग एक हिसाबले समन्वय गरेर अगाडि बढ्न तयार हुनुहुन्छ?
त्यो उहाँले बुझ्नुहुन्छ, उहाँसँग पूर्वाग्रह हुनु भएन। मलाई ओझेलमा राख्ने हो भने कि म सभागृह गेटामा बस्छु, म जाँदिनँ। फिल्डमा गर्ने भने मलाई भूमिका दिनु पर्यो, टिम दिनु पर्यो। योभन्दा कम काम भयो भने अनि त्यतिखेरको हिसाब गरे भने।
यदि त्यहाँ टुङ्गिएन भने त तपाईँले स्वीकार्नु पर्ला नि आफ्नो नेतृत्वलाई।
अनि नेतृत्व अस्वीकार गरेकै होइन नि मैले। नेतृत्व अस्वीकार गरे भए त डे फर्स्ट म यो नेतृत्वसँग काम गर्दिनँ, म अन्त हिँड्छु भनिहाल्थेँ होला नि। स्वागत गर्न गएकै हो त। उहाँलाई स्वागत गरे होइन र उहाँले जिम्मेवारी लिएको थिएन, उहाँलाई गएर दोसल्ला ओढाएको होइन र के गोडा धोएर पानी खाइदिनु पर्थ्यो मैले स्वागत गर्न? पृथ्वी छोडे होइन नि त, म मरेको छैन नि त। शुभेच्छुकहरूलाई मेरो अनुरोध के हो भने म कुनै न कुनै भूमिकाबाट नागरिक सेवामा देशका लागि त आउँछु नि त, आउँछु नि त। त्यो क्षमता छ भने सकौँला नि त। त्यसकारण हारेर हिँड्ने भागेर हिँड्ने चाहिँ होइन। अब यो एउटा विधिभित्र, एउटा सिस्टमभित्र, थितिभित्र बस्दा होइन चाहिँ मैले गरेकै हो, थितिभित्र गएको थिइनँ। अब मैले अन्तिम रूपमा कार्यकारी प्रशासकीय अधिकृतज्यूसँग भेट हुँदा मैले मिडियामा देखाएको छु, त तिमीलाई बुझेको छु, भेट भएको आजै हो, तिमी अलि बढी नै रहेछौ, तिमी महानगरको प्रवक्ता होइनौ, राजीनामा दिएर चाहिँ यहाँ शनाखत गर भन्नुभयो। म मेन्टल्ली तयारै पनि थिएँ। अनि मेरो समस्याहरू त
भनेको प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले पनि तपाईँलाई राजीनामा दिए भन्नुभयो।
उहाँले शनाखत गर, म अहिले स्वीकृत गरिदिन्छु, नभए तँ अदालत जा, शनाखत गर्दैनस् भने अदालत जा, म तेरो स्वीकृत गरिदिन्छु, तँ अदालत जा, होइन भने शनाखत गर भन्नुभयो। म अदालत धाउन चाहिँ आएको होइन। अब बसन्त अधिकारीज्यूलाई पनि अब यो ठुलै एचिभमेन्ट गरेँ भन्ने लाग्छ होला, ठिकै छ, पृथ्वी गोलो छ होइन, यो लडाइँ हो। उहाँ पनि चाहिँ राजु सरको पनि नेता हो, कर्मचारीमा त
भनेको बसन्त अधिकारीको दबाबले तपाईँले राजीनामा दिनुभयो त्यसो भए?
उहाँको पनि दबाब होइन, मैले लेखेकै थिएँ, तपाईँ शनाखत गर्नुहोस्, नभए म ठाडै स्वीकृत गरिदिन्छु। ठाडो स्वीकृत गर्दा चित्त बुझेन भने अदालत जानुहोस्, अदालत जानुहोस् भन्नु। मलाई अदालत जानु थिएन, उकुस मुकुस पीडा भएको थिएँ।
हजुर,
मैले उहाँसँग पुगेर चाहेको कुरा के थियो भने 5वटा एसपी साहब उहाँले बोलाएपछि त्यहाँ आउनुहुन्थ्यो। मैले 5वटा एसपी साहब राखेर प्रहरी सङ्गठन यस्तो बनाउनुपर्छ, यो तपाईँहरूको लडाइँले, तपाईँहरूको गोटी, तपाईँहरूका आफ्ना अनुकूलका व्यवहारले प्रहरी सङ्गठन बन्दैन, यसरी हुँदैन। उहाँहरू त सही हुँदादेखि नेतृत्व गर्दै आउनु भएको हो नि 5जना एसपीले।
त्यो कुरा राख्ने तपाईँको मनसाय।
मेरो मनसाय त्यो हो, आशय त्यो हो, त्यही भाषा प्रयोग गरेको छु मैले।
हजुर।
उहाँ अब बसन्त अधिकारी सरले पनि चाहनु भएन, उहाँ पनि कतैबाट मेरो विरुद्ध गाइडेड हुनुहुँदो रहेछ। उहाँलाई उहाँको जिम्मेवारी उहाँले पुरा गर्नुहोस्, मेरो भूमिका म खोजौँला, म पुरा गरौँ।